यस्तो छ झऱ्यो भने त कहाँ पुग्छ र भइ। बाटो किन हराइयो भन्दाखेरि चाहिँ यस्तो छ हेर्नु, चारैपट्टि यस्तो छ, घुमेपछि बाटो धराट भइगयो।
कसरी हो?
150 रुपियाँ लिन्छ नि।
हाम्रो भयो बस्न।
90 रुपियाँ होइन, 100 रुपियाँबाट जाउँ न त ल।
ल कस्तो छ त आज?
आज अब हेरौँ होइन, मौसम चाहिँ ओभर दामी छ।
मौसम त ठिक छ होइन?
अब हाम्रो चाहिँ के हालत हुने हो, let's see.
सकिन्छ होला हिँड्न त,
हाम्रो अब सकिन्छ होला।
खासै गाह्रो गाह्रो छैन।
हिँड्दै जाने हो होइन, रमाइलो
म स्काई वाक चाहिँ स्वाट्टै भ्याउने ल। के भन्छ स्काई वाकै नि
हो त।
होइन, स्काई वाक
के नयाँ खुलेको छ जस्तो लागिराखेको होला होइन।
पहिलेको ठाउँमा बनाएर छ यो त।
पक्का
स्काई वाक धुवा छोप्यो त है, अहिले खालि छोपियो।
हेर्नु। आज त अनि के भन्छ,
ल यो स्काई यहाँबाट मनको कुरा बोल्नु सबैजनाले।
कुद्नु पऱ्यो नि त, मेहनत गर्नुपर्छ होइन। अहिले दाइ पनि कुद्नुहुन्छ हेर्नु न, के भन्दै हुनुहुन्छ अहिले हेर्नु दाइ पनि।
म
भाइ अघि झन्डै तानेन नि गाडीले, अगाडि पातलो पातलो बसेर क्या।
ल के
यस्तो हो नि त, हामी त माथिबाटै चढेको हो नि त चढ्नु।
यहाँनिर के गरेको यस्तो
सिनेम्याट।
बाटो? हामी यता साँघुरि गढी के के भन्छ हौ ठाउँ हिँडेको कि यस्तो दामी छ मौसम हेर्नु। भर्खर बाटो ऊ पर छ तल तल, यहाँबाट हामी कस्तो लाग्यो आजको यात्रा है?
आजको अब भइरहेछ दाइ, गुड।
गुड है। तर यस्तो शीतल छ र पनि हिँडेकोले गर्दा गर्मी भएको र पसिना आइरहेछ।
गर्मी भइरहेछ त।
फोटो लडेर आएर फोटो हुन्छ,
के इसारा गरेको आगा, के इसारा गरेको त्यस्तो
भिडियो पनि। ल यो पाथिभरा मन्दिर रहेछ, यो
भित्र चाहिँ पाथिभरा जाने बाटो, तर हामी चाहिँ अब त्यो बाटो नजाने।
पाथिभरा जाने बाटो, यता यो पाथिभरा जाने बाटो हो त्यता। आहा क्या शीतल नि, अब वर्षा नि यस्तो छ, पुरै बादलभित्र हामी हिँड्दैछौँ, पहिरोभित्र
मौसमले पनि भनिरहेछ
पुरा टलक्क टलगिरहेको छौँ है।
गर्मी।
गर्मी चाहिँ सायद तर मलाई चाहिँ पसिना आइरहेको छ क्या, के भएको यो? कस्तो दामी यो हुस्से चढ्दैछ देख्नुभयो तपाईँहरूले, ओभर देख्दैछ क्या उकालो आएको हुस्से। वाउ वाउ, यो हो नि त तरिका। ल कुन बाटो जाने हो? कहाँ?
हामी साँघुरि गढी।
साँघुरि गयो।
साँघुरि गढी।
बाटो देखाइदिनु नि त ल, यस्तो छ त नि।
हामी त गल्ती भएर आएको
छन् कस्तो दामी देख्छ, टर्ची चढाउनु थाल्यो। एकजना फिरतलाल चौधरी भन्ने दाइ हुनुहुन्थ्यो कि, अनि ऊ चाहिँ उसले के भन्थ्यो भने पहिले पहिले अब बाटोमा हिँड्दाखेरि छोरी मान्छे चाहिँ अब कति अब स्कुलमा त लेडिजहरू हुन्छ नि त छोरी मान्छेहरू, अनि तिनीहरू पछाडि छ भने ऊ एक्लै छ भने खुट्टा बटारिएर लड्नु खोजेर अरे के को ओह्रालो लाजले क्या।
ओह्रालोमा
भाइको पनि सफाइ
त्यस्तो हुन्थ्यो अरे, हँसाएर हँसाएर खुट्टा बट्टारिएर अरे के के लड्नु खोजेर खुट्टा अड्केर खुट्टा।
बस त्यहाँ, म फोटो खिच्छु।
खिच्दै गरेको हिँड्दै गरेको खिच्छु होला भनेको त।
यहाँ उहाँ रहेछ केटा। यस्तो भ्लगर त खतरा जासुस जस्तो।
दाइहरू आउनुहुन्छ।
ल यो
दाइ पछाडि भिड छ है, त्यसमा त।
आकाश भाइहरू आउनुहुन्छ।
के हो, फुल हो कि के हो?
यो त्यो मधेसमा पनि पाउँछ नि त,
ए झार है यो।
बच्चामा हामी खान्थ्यौँ त्यो भित्र ऊ कलर हुन्छ नि, त्यो इङ्क खालको कलर।
फुल छ।
बस्नु।
फोटो खिच्दै गरेको माथि आयो।
कस्तो छ हौ बा?
कस्तो छ गाउँले दाइ भन्ने।
के अरे
कति भारी बनाउनु भयो
के हो दाइ? अरे खतड हो कि घोडा हो भन्ने
ए दयाहाङको
सब भिर भन्ने कुरो चाहिँ कस्तो हुन्छ म देखाउँछु है।
यो तपाईँलाई अहिले भिड तपाईँलाई म देखाउँछु दाइ। तपाईँले म देखाउँछु।
आमामामा यस्तो छ झऱ्यो भने त कहाँ पुग्छ हेर भइ।
त्यहाँ यसलाई क्या भिड भन्नुभएको दाइ? म तपाईँलाई देखाउँछु दाइ। एकैचोटि तल के अरे
क्यामेरा त भन्दा पनि त।
आउँछ।
आकाश भाइ,
हेलो।
आकाश भाइ,
दाइ पनि भन्नु
भाइ
आउँदैछु आउँदैछु भन्नु।
छिटो आउनु है त।
छिटो।
कस्तो दामी
दामी दामी कलर।
बाहिर बसिकन खानु भयो।
शङ्का त लाग्दै थियो,
हामीले त खाएनौँ है, हामीले त छुकै छैन।
बरु बाटो भुले पनि हुन्थ्यो भन्ने। उनीहरू गएको
खानेकुरा हामीसँगै छ भनेको अझ।
नभेटे नै हुन्थ्यो, उनीहरू सँगै सँगै उनीहरू चाहिँ बरु जाउनु कि भन्ने।
ल दायाँ बायाँ कता जाने?
ए
त्यही त दायाँ बायाँ कता जाने?
कता जानु मन लागेको भएर
भाइ तपाईँ आउनुभएको थियो पहिला यहाँ?
अनि आएको बिर्सेको, पप्पाहरूसँग आएको बिर्सेको।
ऐतिहासिक साँघुरि गढी पर्यटक क्षेत्र यहाँ
दाइ हाम्रो यहाँ ढोकामा फोटो खिच्नु त कस्तो
साँघुरि गढी,
Hello guys, welcome to Sanguri Gadhi पर्यटन क्षेत्र होइन।
ल ऐतिहासिक साँघुरि गढी।
दाइ हाम्रो यहाँ फोटो खिचिदिनु ल।
ल
यो चाहिँ
यहाँबाट ल फोटो सेसन हुँदैछ यहाँ। साँघुरि
हो ल तिमी र म।
साँघुरि गढी, ल साँघुरि गढी ऐतिहासिक स्थान जाने बाटो 20 मिनट भयो, या त 20 मिनट पो रहेछ त। निगुरो यत्रो है, आम्मा आम्मा हो कत्रो छ र
यो चाहिँ हाम्रो
निगुरो।
बोटो भन्नु
कस्तो सुन्दर हो भन्दै बुढा क्यामेरा पल्टिसक्यो
ल भन्नु,
के होला किन गर्छ
गरेको
नेपालीमा निहुरो भन्छ होइन,
ल निगुरो नै फुल्दो रहेछ,
फोन भन्छ।
निगुरो नै फुल्दो रहेछ है।
निग्रो भन्छ, इङ्ग्लिसमा त मिठो भन्छ।
अरे यो होइन रहेछ।
दाइ अर्कै
लु हावा चलेछ मजाले यहाँ। साँघुरि गढी रे। लु आऊ। आमामामा किरा।
यस्तो खालको भन्नु त यस्तो खालको हुँदैन नि त।
ल यो साँघुरी गाडी जानेको
तपाईँको चाहिँ अहिले
सरी समात्यो।
यो के भन्छ यसलाई?
हजुर
गेट भन्छ भाइ।
भएको छ कि।
कस्तो दामी छ यो, खजुरको बोट जस्तो क्या।
हजुर यो ढुङ्गा नि
ढुङ्गाको बनाएको क्या उब्बर। यो माथि यस्तो
यहाँ छ नि फेरि खिच्ने,
ओहो
त्यसरी तल राखेर
पुरा कराउँदैछ किरा। ल अब यो साँघुरी गढीको उकालो गढी चाहिँ आइसकेको छैन होइन।
भइगेल बा।
भइगयो भयो। चौधरी भाषा बोल्नु भाइ, चौधरी भाषा बोल्नु त, भाषामा बोल्नु चौधरी भाषामा।
हजुर गोर लागे चाहिँ सब कोही के होइन, अरू के भन्नु।
यहाँ कहाँ जाँदैछु म चौधरी भाषामा? यो
अखन हमरो के साँघुरि गढीमे आयल छियै घुमै ले। हम दाई, सुरेश दाई, हम साथी सब, बहिनी सब, सबैजना।
ओके। यस्तो डाँडामा यो यसलाई चाहिँ के भन्छ, यस्तो हाइटमा छ, एउटा तल छ, यता ओर्लेर फेरि यसो।
लाग्यो भने त लड्छ। भरे छोड्ने बेलामा थाहा हुन्छ।
त्यसो भन्छ क्या
हल्का पेट भर्छ नि त।
ल
हेलो।
कस्तो भयो, कतिको थाक्नुभयो, रमाइलो कतिको छ?
थाकेको चाहिँ छैन, तर चाहिँ
छैन, रमाइलो चाहिँ भयो।
रमाइलो भयो।
मजा आउँदैछ। एकछिन त भिड छ है तपाईँसँग।
झन्डै हम्फालेछु दाइलाई बाटो झन्डै हम्फालेछु क्या।
फेरि तर्साउँछ है।
यस्तै एन्सर चाहिएको थियो।
आया हो मेरा प्रभुजी, हे प्रभु, उसले के अरे
दाईहरू, आकाश भाइहरू, किशोर भाइहरू आइपुग्नुभयो।
पहिला चाहिँ वार गर्दा त्यहाँ चढेर आफ्नो इनेमीलाई हान्ने ठाउँ है।
नानी मेरा प्रभु, यहाँ बस, यो मान्छे गर्छु। ल साँघुरि गढी हो के हो, खाल्डो छ क्या हो, कहाँ तार ए हो,
यता हेर न, यहाँ हेर्नु खतरा मान्छे। यो चाहिँ अगाडि फर्स्ट म्यान अफ the match पाउने आएको। अनि यतापट्टि सेकेन्ड हाम्रो आकाश भाइ, थर्ड सुरेश दाई, फोर्थ लक्ष्मण बहिनी।
यस्तो दामी छ। यो चाहिँ
म एक टाइम आएको थिएँ।
सास फेलौँ यहाँनिर।
ल
पानी दिनु दिएको साथी।
यस्तो
छैन।
घर, पुरानो टाइपको घर रहेछ। म जहाँसम्म लाग्छ त्यो चाहिँ अब साइड साइडमा चाहिँ यो चाहिँ अब लुकेर, यहाँ लुकेर चाहिँ गोलीहरू हान्ने ठाउँ होला हो।
फोटोहरू ट्याक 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 ट्याक
यहाँ चाहिँ गोली त होइन, त्यतिखेर उ थियो होला, के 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 ढुङ्गा सुङ्गा हान्ने, झट्टी हान्नेहरू ठाउँ होला क्या साँघुरि गढी।
भ्यू त दामी देख्छ होला नि यहाँबाट उज्यालो भएकोमा।
हातको देखिरहेको छ कि छैन हौ त?
भयो यस्तो अझै
अरे
ए यहाँ पूजा हुँदो रहेछ।
फेरि लम्बु लम्बु मान्छे।
फेरि दाइ दुब्लो हुनु चाहिँ।
अघि दुब्लो मान्छे चढेको होइन, पातलो पातलो मान्छे चढ्नु भनेको। पानी खानु त मऱ्यो होला।
कस्तो मिठो हावा चल्यो।
ल
घाम लाग्यो।
नलाग्छ यता।
अब जुगा लाग्ने बाटो सुरु भयो।
ल छन्को मनको यतातिर छ एउटा।
अनि हाफ प्यान्ट लगाएको भयो नि त।
त्यस्तो लाग्दैन होला।
घाम लाग्यो त लाग्दैन नि।
निस्किन लाग्यो।
ल यहाँबाट चाहिँ हामी चाहिँ अब
अनि
है त्यो त्यहाँ पनि खिचौँ एउटा।
के देखाउँदै हेरेको
खै म एउटा खिच्छु।
सिनेमेटिक क्या क्यामेरामा।
खै बाई गर्नुपर्छ।
भाइ भाइ खै फोकस फोकस।
बाइक अगाडि जाने दाइ।
कसरी हो जानु नि?
ल यस्तो बाटो छ, वाउ, यस्तो अगाडि यस्तो छ। के हो यो?
चाहिँ दाइ के अरे यो
समुद्र हो? यसलाई के समुद्र भन्ने?
समुद्र भन्ने
रिभर भन्छ नि त।
यो त वासरुम जाने बाटो पो त हो।
हे प्रभु, कहाँ लान्छ? होइन ल प्रेम,
कता लगेको लगेको होइन,
मेबी हुनुपर्छ। वासरुम पाइ भन्ने
दाइले वासरुम लगेको।
यस्तो बाटो
वासरुमै छ त साँच्चै नै यता त वासरुम छ त।
आर्मीहरू चाहिँ आउँथ्यो त्यहाँबाट।
वासरुमदेखि तल छ नि त बाटो अर्को देख्नु।
बाटो छ त्यहाँ।
चिप्लिन्छ, समर बिस्तारै चिप्लिन्छ,
बिस्तारै आउनु। त्यसरी हामीलाई उताबाट त्यो
अहिले जस्तो जुका त आउँदैन।
आउँदैन। यस्तो साह्रो जुसका जति नै पानी नै भएको ठाउँमा आउँछ। ए धन्यवाद।
चिप्लिन्छ है दाइ, केयरफुल।
घाम लाग्नु होला, त्यही ठिक छ। हेलो, छ नि। आमामा बाटो यस्तो छ नि, आमा यस्तो उकालो छ नि त हो।
बाटो
ल ल आउँदा हुन्छ अब चाहिँ।
हुन्छ होइन। त्यो बी केयरफुल
ल बिस्तारै हिँड्छु नि म।
लड्नुहोस् है।
के भन्छ त्यो
कता छ हौ प्रेम?
बुढो दुख्छ होला हौ नेपाली।
यस्तो छ बिजोग है बाटो, पुरा डेन्जर छ बाटो चाहिँ।
खोला त क्या हो तर त्यही त आवाज आयो नि।
खोला छ है, आवाज आउँछ त।
ल्याउँछु नि त दाइ एउटा
ल
खै सबैजना आउने
रेडी,
फेरि अर्को अर्को परेको कि
हात देख है। ल ल भयो। होइन प्रेम देखिएन कि हात देखा भनेको।
यस्तो मात्रै
प्रेजेन्ट छ कि छैन?
Roll number 1 भन्ने।
ल यो चाहिँ यसलाई चाहिँ टार भन्छ, सिधै त नि यसलाई टार भन्छ। यता हो क्या? यता होला
यतै होला।
दाइलाई पनि थाहा छैन क्या।
हावा राम्रो
अब यता गयो भने त तल
फेरि त्यही भयो।
यो बाटो। अब हामी बाटो चाहिँ थाहा छैन कि, अब यो बाटो हिँड्नुपर्छ।
हामी माथिबाट हेलिकप्टर बाटो हेर्दैछु क्या म।
उहाँ छ एउटा माथि जाने बाटो।
माथिबाट।
हाम्रो बाटो चाहिँ यस्तो भइरहेछ। कस्तो छ त आकाश बाटो?
बाटो एकदम दामी छ है, भिड भिड छ। यहाँ झऱ्यो भने मासु झन्डै पर्छ।
बाटो अलि
बाटो छैन,
यताबाट जान्छ क्या, तलबाट, यो बाटो होइन।
फर्किनु पर्ने हामी।
उदेखि तल गएको उदेखि।
अर्को बाटो पनि छ त्यहाँ।
होइन, यो होइन त, यो होइन त, क्याम्पिङ गर्ने यहाँ हो, यहाँ हेर्नु क्याम्प गर्ने।
हो मौसम।
ल अब हामी यो टप्पुमा आएर चाहिँ हरायौँ।
यहाँ ब्लुटुथबाट जान्छ, ब्लुटुथबाट
यहाँनिर क्याम्पिङ गर्छ अरे मान्छे होइन, तर यहाँदेखि बाटै हरायो होइन।
ल हौ।
अब हामी बाटो खोज्दैछौँ। ल यहाँनिर तल बताउन छ होइन, बाटो किन हराइयो भन्दाखेरि यस्तो छ, चारैपट्टि यस्तो छ, कता गयो होइन। हामी यता लाग्दैछौँ। यस्तो छ ओह्रालो, घाम लागेन, जस रमाइलो भयो। घाम लागेको धेरै दुःख पाइन्थ्यो। अहिले यस्तो पछि यस्तो चिसो छ त पसिना आइरहेको छ हिँडेकोले। ओहो ल बाटो भेट्यो, ल बाटो भेट्नु आउँदैछु। भेट्नु त भेट्यो, कहाँसम्म भेट्यो नि, अब पुरै हराइ नै छ नि अब कता कता यो यस्तो हुन्छ। यो बाटोबाट आउँदैछु, बाटो यस्तो छ, पुरै चिप्लो बालो छ।
टाउको अर्को अर्को बाटो
ल न ओह्रालो ओह्रालो गयो कि तर सिक्किन्छ। अलिक बिस्तारो आउनु, बिस्तारो। मेरो पनि चिप्ले पुरा चिप खुलिसकेको छ नि, चिप्लेर पुरै हराइनेछ अब, न त लोकेसन न त के।
ओ यही चाहिँ बाटो अहिले जाने।
हो कस्तो दामी।
अहिले बाटो चाहिँ प्लिज नफर्काउनु।
ल अब चाहिँ नफर्किने, जेसुकै जहाँ गएकै गर्ने। उहाँ यस्तो छ, आकाशको हो, आकाश भाइको लड्नु खोज्दैछ,
बाटो ओइ हातमा टाँसिन्छ है।
लोरो ल्याएको हुन्छ। होइन
होइन, टाँसिँदैन भाउजू, बाँध्न छैन।
होइन, केही हुँदैन।
केही हुँदैन, हुँदैन भाउजूलाई।
ल ल समाउ समाउ समाउ, ए समाउनु न।
ल ठेङ्लो समातेर लाँदै गर्ने कि हेर्नु फेरि फेरि यस्तो भौँचो पाउनु हराउँछ
ऊ यस्तो बिजोग छ बाटो, आम्मा यस्तो रहेछ है। ल बिस्तारै बिस्तारै समाउँदै आउनु। आमामा हावा कस्तो चल्दैछ त, यस्तो बिस्तारै बिस्तारै। आमा साँघुरी गाडीबाट त तर ओह्रालो डेन्जर, पुरै डेन्जर। लड्छ लड्छ बिस्तारै। अगाडि
यहीँ नै होला दाइ, फर्किन त सक्दिनँ नि फेरि।
होइन, सिधै जाने।
नफर्किने बरु पौडी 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 खेल्दै।
जानको लागि धरान त पुगिन्छ होला ओह्रालो होइन।
यस्तो झारी रहेछ जङ्गल जङ्गल त।
त्यो रुखमा चाहिँ हुन्छ क्या।
के
रुखमा पनि हुन्छ, भुइँमा पनि हुन्छ, पानीमा पनि हुन्छ। जिरा भन्नु
यस्तो ठाउँमै भेट्यो यस्तै, कस्तो राम्रो।
गुराँसको फुल।
ए पर्पल गुराँसको
यतापट्टि अर्कै के हो यो?
सानो गुराँस।
त्यो रुखमा चढ्छु अरे।
के
रुखमा त नचढ्नु चिप्लो हुन्छ।
दाइ उता अब चढ्नु हुँदैछ माउन्टेनमा, सानो माउन्टेन।
हामी चाहिँ नराख्नु।
भाउजू त फेरि बेहोस हुनु होला नि, के अरे कहाँ कहाँ चढ्यो नि अन्त।
हाम्रो दुईजना मान्छे हराउनु भयो, खोज्नु पर्यो।
मान्छे खाने ठाउँ चाहिँ भयो
ढुङ्गाको
हाम्रो दुईजना हराउनु भएछ, अघि हराउनु भएको दुईजना भेट्नु भयो।
हाम्रा टिमका मान्छेहरू
हेर्नु कुन बाटो आएको थाहा नै छैन, जङ्गलै जङ्गल छ, बाटोको नाम निशाना छैन।
यस्तो पस्ने ओह्रालो हिँड्दा यस्तो हुन्छ नि, पस्ने तितेपाती हरियो हरियो अगाडि केटाले पाखा गरेर बसिरहेको छ, बुवाले लड्यो। आइहा घोचो अहिले भेटाएँ मलाई, सिस्नो रहेछ त, सिस्नो रहेछ यहाँ। आमा भेटाएँ मलाई, भेटा। यो लाउनु पर्ने छ अघि, त्यो लाएर खोलेर बल्ल त त्यहाँ सिस्नो छ।
यहाँ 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 है, यसले पनि चिन्छ।
हो भेटाएँ मलाई, म त लाउनुपर्छ क्या हौ, साथ लाउँ है।
लाउनु त चौतारो रहेछ।
हाल्दैन।
बारी हिँडेको हो कि
सफारी हो क्या यो, जङ्गल सफारी।
लक्ष्य चाहिँ हाम्रो धरान हो, तर कता सकिन्छ पछि
तल्ला
डराउन हल्ला। मेरो पनि जुगा हिँड्दो रहेछ।
हो, ठिक छ। यहाँनिर
ल
कसो खुट्टा खुट्टा चेपचेपमा हाल, म त हाल्छु,
फेरि
हेरौँ ईश्वर हेर्नुपर्छ खै।
त्यो हाल्नु
यता उता हाल्छु नतिर।
दाइ, यहाँ यसरी म खुट्टाको फोटो
हजुर स्टार कुनै रक स्टार होइन कुनै।
यता यतिकै लान्छु
ल
कस्तो राम्रो
कुन थियो?
ल फाइनली गाइस धरान देखिन थाल्यो है।
राई माइला फर्केछ नि, फर्केर आयो अरे धरान होइन ए किशोरले ए
धरान बाटो चाहिँ यस्तै छ। अन्दाज अन्दाजमै हामीहरू चाहिँ अब आइपुग्यौँ है।
त्यस्तो गरेर कि भेटी त हाल्यो।
सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ धरान। धरान अब पुग्न लाग्यौँ हामी। अनि यहाँबाट कसरी हेरौँ, माथि माथिबाट आएको होइन, यताबाट अहिले धरान चाहिँ यस्तो होइन, राहत आयो अलिकति। यस्तो भिड रहेछ, सबैजना गल्नु भइसक्यो होइन।
यो चाहिँ बाटो, यो पनि बाटो हुन्छ, यस्तो बाटो हुन्छ। आमामामा हेर्नु त
कहाँ छोपेर अरे।
गुफै रहेछ। आमा यसलाई नि बाटो भनिन्छ नेपालमा। पुरै अँध्यारो छ नि त, अँध्यारो हो नि त यो। तर ल आइ आइ ल अब ओह्रालो लाग्यो, लगभग लगभग ऊ पर धरान छ, अझै ओह्रालो लाग्नुपर्छ। चरा कति राम्रो कराउँदैछ हो।
यसरी ल्याऊ, यसरी बाटो पारेर नल्याऊ, क्याम भिडियो
आहा कस्तो राम्रो करायो।
खतरनाक छ होइन बाटो त।
फेरि एकपल्ट वान्स मोर, वान्स मोर। भिजेर
क्लोज माऱ्यो।
ल बाटो चाहिँ यतिसम्म चाहिँ यस्तो डेन्जर बाटो छैन, बाटै बाटै छैन क्या, मान्छे पुरै छोडिसकेको बाटो रहेछ कि। कहाँबाट छिर्यो छिर्यो त। यहाँ चाहिँ के फुल हुन्छ, अदुवा फुल
तर ब्याग गर्नु होला होइन
त्यो चाहिँ सुनखरी जस्तो क्या उयो
है, त्यो त सुनखरी रहेछ है।
यो चाहिँ पाउँछु उयो
ल
रिठा है, यो चाहिँ रिठा साबुन हुन्छ। त्यो तपाईँहरूलाई साबुनहरू छैन भन्नु त्यसो ल, रिठा साबुन हुन्छ।
हो र रिठा हो यो, के थाहा भयो रिठा भने चाहिँ के थाहा भयो?
साबुन जस्तो चलाउँछ होइन।
अँ अरे
यो चाहिँ रिठा हो। त्यसले चाहिँ हामी पहिला पहिला होस्टेलमा हुँदा अब हात धुने काम गर्थ्यौँ होइन।
लुगा धुन्थ्यो त्यहाँनिर
दाइले पुरै आफै त्यो किस्ती हान्नु हुँदैछ।
ब्याट्री। ल अब हामी यहाँ तल तल आइपुग्यौँ। अब यो हामी चाहिँ कोसो पार्क साइडतिर आइपुग्यौँ। अझै तल छ त्यो चाहिँ, गर्मीले मर्नु लागेको छ। ऊ रेस्ट गरेर अहिले खाँदै हुन्छ। म यहाँ छु बढी तल, आँखा पनि देख्न छोडिसक्यो गर्मीले।
भाउजू आउनु है।
हेलो ल नमस्ते, लु हेर्नुहोस् त हामी कहाँ छौँ अहिले, कुन ठाउँ हो कमेन्ट गर्नुहोस् तपाईँहरूले, कहाँ छौँ हामी, के खाँदैछौँ भन्नुहोस् त। अन्त
हामी स्प्राइट खाँदैछौँ हेर्नुहोस् त।
made
आउनुहोस् है भाउजू Sprite खानु।
by hand,
हेर्नुहोस् त हामी कहाँ छौँ।
ल मेड बाई ह्यान्ड।
हामी मान्छेले बनाएको पार्क भन्दिनँ भन्नु नि,
हेर्नुहोस् thank you भने
यो चाहिँ बनाइदियो।
नेचुरल गडले बनाएको पार्क।
स्प्राइट किन कडा?
के चिज हो यो?
मजाको
हेलो, ल जङ्गलमा यस्तो भेट्यो, यो के चिज भन्छ यसलाई? यो चाहिँ फल जस्तो छ, करेला जस्तो लौका, यो पात के हो यो?
उदय
के रहेछ
के नाम छ हौ?
यस्तो छ है यो, हेर्नुहोस् है राम्रोसँग भन्नुहोस् के हो यो। यसको रुख रहेछ यो, पात यो भयो होइन, त्यसको टुप्पा हेर्नु, पात यो अर्कै हो, त्यसकै हो। यस्तो फलेको रहेछ, फल त ऊ माथि माथि पनि छ। के भन्छ यसलाई चिन्नु होला यो के हो खानेकुरा। टिपेर बोकिराखौँ कि एउटा झोलामा टिप्नु। उहाँ पो छु कति।
के छ हौ यार? बाटो आफै बनाउँदा फेरि यस्तो जानुपर्छ
डल्लै तल जाने हो
अँ
क्या, बाटो भएन भने
बरु।
ल
बाटो बनाउँदा
आमा के सेतो टल्केको बाटो रहेछ। अब चाहिँ यो चाहिँ मानव निर्मित बाटै हो हर्क साम्पाङको।
आयो,
ल खुसी मनाऊ अब,
बल्ल आइपुग्यो है। हामी
हर्क साम्पाङको बाटो रहेछ यो चाहिँ। आमा हौ, यही बाटो लाने अरे पर, यत्रो हामी हिँडेको बाटो।
फाइनली भेट्यौँ हामी हर्के दाईको बना।
पाइपबाट
अलिक अलिक पर्दै जाउँ न, किनकि यस्तो तातो घामले पोलिरहेको छ कता फेरि।
घुमाउन बस्नु
अलिक अलिक अब त अलिक पर्दै शीतल पनि आउँछ कि अब।
अब हेर्ने यसरी।
ल अब चाहिँ जस्ट हर्क साम्पाङ पार्क आउँछ, अब अन्त्य अन्त्यतिर आइयो।
अब पुग्न लाग्यौँ।
जस्ट रमाइलो भयो, कोही नहिँडेको बाटो हिँड्यो।
हिँडिँदैन पनि फेरि।
अब कहाँ हिँड्नु यो बाटो त?
अब यो बाटो बनिसकेपछि पछि हेर्ने कि हामीले यस्तो हुँदाखेरि हिँडेको भन्नु पाइयो क्या।
लास्ट टाइम मैले के छ आकाश, आजको खबर के भयो त, कस्तो छ त
अन्त यो बाटोमा यहाँसम्म चाहिँ अब यो बाटो चाहिँ यो बाटो अझै माथि लाने अरे होइन?
तिमीहरू पिच भयो यस्तो पर्ने। अहिले हामी जुन पुग्यौँ नि हो त्यो धनकुटा छाउँछ क्या, त्यो धनकुटा पर्छ नि त उता।
अँ अँ अँ
कस्तो लाग्यो त आजको बाटो?
हो क्या, त्यहाँ
एकदम ठिक छ है।
ए अघिसम्म चाहिँ कुनमा आउने भन्ने
हामी आएको पर डाँडाका त्यो यो डाँडाबाट,
त्यहाँबाट आएको है। हेर्नु सबै हेर्नु यस्तो हुँदै यो त्यसो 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 आएको हामी।
यो डाँडाबाट आएको हो, त्यो डाँडाको देखि कुहिरो लागेको ठाउँबाट आएको। हिँड्दै हिँड्दै बाटो पनि गतिलो रहन्छ फेरि, झाडी झाडी।
दिनु त, दिन्ने भाइ, दिन्ने।
त्यहाँसम्म आउने आँटै छैन त हजुर।
यहाँ फालिदिनु नि, फालिदिनु नि।
अब यहाँबाट तल जाने हो, तल बिछाउने हो। ल
आउन यहाँ, आउन यहाँ, आऊ भन तिमी यहाँ खिचिदिन्छु तिमीलाई म फोटो।
यो चाहिँ हर्क साम्पाङ पार्कमा आएर कस्तो
कहाँ रे? कहाँ?
यहाँ अडेस लागेर बस न यहाँ।
कता? यसो गर्नु?
यतापट्टि चाहिँ भिड छ।
अझै अगाडि आऊ न यहाँ।
यो चाहिँ हर्क साम्पाङको पार्क हो, यहाँबाट डाइरेक्ट हिँड्दैछौँ है।
होइन त, डायबेटिक हुने मान्छे खाली खुट्टा हिँड्नु भन्छ नि माटोमा।
खाली खुट्टा हिँडेर आउने भएको थियो क्या, हिँडेर आइपुग्यो भन्ने।
यस्तो छ यहाँ भिडियो। अन्त ल हर्क साम्पाङ पार्क थियो पर हो, हामी जानुपर्ने उहाँ कहाँ कहाँ। यहाँ चाहिँ यस्तो छ, अहिले हामी यहाँ छौँ। धरान आकाश यस्तो छ,
बाइकमा पानी छ।
बाटो हेर्न सक्नुहुन्छ।
दामी बादल पनि छ, फोटो खिच्नुहोस्। ल अझ शीतल शीतल भयो। यहाँबाट यस्तो छ तल। ए मान्छे, ए तेरिका झन्डै लड्यो हो। मान्छे झन् बल्ल बल्ल मान्छे देख्यो क्या त्यो।
नेक्स्ट टाइमदेखि धरान क्याम्प।
ओ ल ल भन्नुभयो सबैजनाले कस्तो भयो यात्रा, कतिको रमाइलो भयो, नचिनेको बाटो भयो दामी।
दामी भयो दाइ आजको हिँडाइ।
आकाश भाइ ल यता हाम्रो युट्युबर लु भन कस्तो भयो है?
हिँड्दै दामी।
लु यो के फलेछ यो हेर्नु है, के को दाना हो।
पछि पाकेपछि थाहा हुन्छ।
अझै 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 हेट फुल रोपेर
पानी त बनायो होला।
विध्वंस गरेको छ नि हो।
उनीबाट त्यो ऊ छ क्या कटेज, त्यहाँ बसेर खानु।
ल यो हर्क साम्पाङको यो चाहिँ यो हेलो। ल फाइनल्ली हामी हर्क साम्पाङ पार्क चाहिँ आइपुग्यो। अब ओसो पार्क भन्छ, तर म चाहिँ यसलाई हर्क साम्पाङ पार्क भन्न रुचाउँछु, किनभने उसले कार्यकालमा यस्तो मेहनत गरेर बनाएको ठाउँ छ, यस्तो पार्कहरू बनाएको छ यतापट्टि वरिपरि।
त्यहाँ खिच्नु न त धौलागिरी क्षेत्र।
यता धौलागिरी क्षेत्र, यो संस्कृति पार्क धौलागिरी क्षेत्र उपर देख्दैछ नि। भाइ चाहिँ चढ्नुहुन्छ। ल ल बाई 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 सबै, ल बाई बाई गर आकाश भाइ, ल बाई, ल हस् बाई, गुड बाई। ल भिडियो हालिदिन्छु हेर्नु होला। त्यो चाहिँ हाम्रो अब बिचिँदै नै सक्यो,